यो पोएम भनेको POEM भने पर ओरल इन्डोस्कोपिक मायोमेक्टोमी भन्छ खास हैन। यो एउटा प्रविधि हो र यो लेटेस्ट एडभान्सेस भनौँ हैन। त्यो चाहिँ एक्लेजिया कार्डिया भन्ने एउटा रोगको लागि चाहिँ गर्ने तरिका चाहिँ हो खास। यो बिस्तारै अब यो चाहिँ एक्लेजिया कार्डिया के हो भन्ने कुरा यो अलि थोरै अलि डिफिकल्ट भनौँ, एउटा गम्भीर समस्या नै हो र जटिल समस्या र अलि थोरै रेयर डिजिज पनि हो खास यो। यसमा चाहिँ बिरामीलाई चाहिँ खाना खानलाई चाहिँ अप्ठ्यारो हुने, बिस्तारै अड्किँदै जाने, खाना चाहिँ अड्केपछि बाहिर फाल्नुपर्ने, बिस्तारै दुब्लाउँदै जाने हैन, र पटक पटक चाहिँ निमोनिया पनि हुने हैन, त्यो चाहिँ हुने हो। र यसको निदानको लागि चाहिँ यो पोएम भन्ने सर्जरी एउटा इन्डोस्कोपिक सर्जरी नै हो, अलि लेस इन्भेजिभ। त्यो चाहिँ पोएम चाहिँ त्यसकै लागि एक्लेजियाकै लागि गरिन्छ खास यो। अब पहिला चाहिँ यसको लागि चाहिँ बिरामीलाई सहज बनाउनलाई तलको जुन मसल जुन हुन्छ हामीले टोन भन्छ, त्यो टोन एकदम टाइट भएपछि त्यसलाई खोल्ने हो खास। र खोल्ने तरिकाहरू पनि थिए, छन् पनि, अहिले पनि गर्छन्। एउटा चाहिँ इन्जेक्सन लगाएर बटुलिनम टक्सिन भन्ने इन्जेक्सन लगाएर खोलिन्छ, या त एउटा बलुन भन्ने न्युमेटिक बलुन भन्छ हैन, हावाको बलुन, त्यसले चाहिँ तन्काएर त्यसलाई खोल्ने गरिन्छ। र अर्को पर्मानेन्ट उपाय भनेको सर्जरी हो हैन। र सर्जरीको विकल्प चाहिँ पर्मानेन्ट उपाय सर्जरी र अर्को यो पोएम पनि एउटा पर्मानेन्ट उपाय नै हो, जसमा चाहिँ लङ टर्म बिरामीलाई चाहिँ फेरि फिर्ता नआउने गरी यसको ट्रिटमेन्ट गरिन्छ। र पहिलाको र अहिलेकोमा चाहिँ जति पनि मैले बटुलिनम टक्सिन भने या तपाईँको चाहिँ डाइलेट गर्ने भने त्यो चाहिँ टेम्पोररी उपायहरू हो खास हैन। त्यसको फिर्ता 6 देखि 1 वर्षमा फेरि पनि बिरामीलाई चाहिँ त्यही समस्या लिएर आउँछन् कि खास। र सर्जरी र यसलाई चाहिँ कम्पेयर गर्यो भने चाहिँ हस्पिटल स्टे, कस्ट, बिरामीको भनौँ मोर्बिडिटी, तिनीहरू चाहिँ सर्जरीभन्दा यसमा कम चाहिँ हुन्छ। भोलिपल्टै खान सक्छ बिरामीलाई, एउटा जस्तो एकदमै रिलिफ भएको चाहिँ फिल चाहिँ गर्नुहुन्छ यसमा चाहिँ। डायग्नोसिसको लागि चाहिँ यसमा चाहिँ गर्ने भनेको दुई तिनवटा तरिकाहरू छ। पहिला त इन्डोस्कोपी गरेर नै हेर्नुपर्ने हुन्छ, त्यसमा शङ्का लाग्यो भने चाहिँ हामीले चाहिँ अर्को नेक्स्ट स्टेप भनेको ब्यारियम स्वालो गरेर त्यसमा केही फिचरहरू हैन त्यो देखिन्छ र त्यसबाट पनि यो तपाईँको चाहिँ डायग्नोसिस हुन्छ। र यो दुवैलाई कन्फर्म गर्नलाई चाहिँ एउटा यो म्यानोमेट्री भन्ने इसोफेजल म्यानोमेट्री गरेर यसलाई चाहिँ डायग्नोसिस गर्न सकिन्छ खास। यो डायग्नोसिस मात्र होइन, यसको चाहिँ कुन अब एक्लेजिया कार्डिया पनि तीन थरीका हुन्छ नि, टाइप 1, टाइप 2, टाइप 3, त्यो पनि छुट्याउन सकिन्छ। अब कसैले लामो हिस्ट्री दिन्छ हैन, मलाई खाना खान अड्किरहेछ, प्रायः एकदम टिपिकल हुन्छ बिरामीको भन्ने हैन, मेरो यो तल्लो भागमा चाहिँ खाना अड्केर बस्छ र मैले बाहिर फाल्नुपर्छ भन्ने चाहिँ हिस्ट्री हुन्छ कि खास। र लामो समयको यो हिस्ट्री भनौँ न, छाती दुख्ने हैन, बिस्तारै दुब्लाउँदै जाने त्यस्तो छ भने हामीले इन्डोस्कोपी गरेर हेर्छौँ कि खास हैन। र अब यस्तो अड्किने कहिलेकाहीँ यो क्यान्सरहरूमा पनि हुन्छ, तर त्यसको सर्ट हिस्ट्री हुन्छ कि खास, भनौँ थोरै दिनको हुन्छ। तर यसको त्यो बिरामीहरू चाहिँ डायग्नोज हुनलाई बिस्तारै बढ्दै जाने हो कि, जस्तै पहिला चाहिँ थोरै अड्किने समस्यादेखि स्टार्ट भयो भने पछि त पानी र भनौँ न सलिड त पहिला अड्किन्थ्यो, पछि पानीसम्म पनि अड्किन थाल्छ कि खास। त्यो भनेको त्यस्तो भयो लिएर आउनुभयो भने चाहिँ हामीले चाहिँ शङ्का गरेर त्यसमा इन्डोस्कोपीको लागि प्लान गर्छौँ कि खास। अब हामीले चाहिँ गर्नुभन्दा पहिला चाहिँ केही जाँचहरू जस्तै रगत पातलो छ कि छैन त्यो पहिला हेर्छौँ हैन, किनभने यो पनि एउटा सर्जरीकै अब हामीले इन्सिजन दिनै पर्छ, भित्र थोरै काट्नै पर्छ, काटेर जानेर त्यसपछि मसललाई फेरि काट्नुपर्ने हुन्छ। त त्यही कारण रगत पातलो छ कि छैन पहिला त्यो हेर्छौँ र छातीको एक्सरे पनि गरेर हेर्छौँ र इसिजी एउटा मुटुको अवस्था कस्तो छ त्यो पनि हेर्छौँ। यो तिनवटा गरिसकेपछि र बिरामीलाई चाहिँ हामीले एनेस्थेसियाको डाक्टरलाई देखाएर उहाँहरूले चाहिँ ल उहाँहरू चाहिँ भनौँ न सक्षम हुनुहुन्छ भनेपछि त्यसपछि मात्रै हामीले चाहिँ यसको यो सर्जरीको लागि चाहिँ यो इन्डोस्कोपिक सर्जरीको लागि चाहिँ हामी प्लान गर्छौँ खास। एक दिन पहिला खासै भर्ना हुनु पर्दैन, प्रायः चाहिँ त्यही जस्तै दिउँसो गर्नु छ भने बिहानै आएर भर्ना भएर त्यही दिन गरेर 2 दिन जति बसेर बिरामीले खान थालेपछि मात्रै हामी घर पठाउँछौँ। वर्ल्ड वाइडको डाटा हेऱ्यो भने चाहिँ लाखमा एकजना चाहिँ पाइन्छ भन्ने छ।
उमेरको हिसाबले हेर्दाखेरि चाहिँ 30 देखि 60।
30 देखि 60 को बिचमा चाहिँ, र केटा मान्छेमा बढी, केटी मान्छेभन्दा अलि बढी नै हुन्छ, 2 गुणाले अलि बढी हुन्छ देखिन्छ यो।
त्यसको कुनै रिजन छ?
खासै रिजन त छैन, तर त्यो डाटा अनुसार चाहिँ केटा मान्छेमा बढी, केटी मान्छेमा कम देखिन्छ।